साथीहरु, म दीपक कहार, कहार म्याथमेटिक्स नेपालमा तपाईहरुलाई स्वागत गर्दैछु। आज हामी हेर्न गइरहेछौँ अल्जेब्रिक फ्र्याक्सन। यो हाम्रो भिडियो नम्बर 3 रहेको छ। यसभन्दा पहिला हामीले भिडियो नम्बर 1 र 2 बनाइसकेछौँ, जसमा हामीले यसका केही बेसिक फर्मुला र सर्ट क्वेसनको डेराइभ गरेछौँ। यदि तपाई त्यो भिडियो हेर्नु भएको छैन भने सबभन्दा पहिला त्यो भिडियो गएर हेरिहाल्नुहोस्, त्यसको लिंक मैले डिस्क्रिप्सनमा राखिदिएछु। अब हेर्नुहोस्, आजको भिडियोमा हामी के गर्छौँ भने सर्ट क्वेसन नै सल्भ गर्छौँ, जुन हाम्रो एसईमा 2 मार्क्समा सोधेको क्वेसन हो। जस्तो कि यो क्वेसन हेर्नुहोस्, यो क्वेसन पनि हाम्रो एसईमा 2 मार्क्समा सोधेको क्वेसन छ, त्यो पनि 2059 यसमा, ठिक छ नि। अब हेर्नुहोस्, यसलाई हामी कसरी सल्भ गर्छौँ। यहाँ हेर्नुहोस्, सबभन्दा पहिला हामी क्वेसन लेख्छौँ सोलुसनमा a minus b upon AB, त्यसपछि plus b minus c upon BC, त्यसपछि plus c minus a upon CA, ठिक छ नि। यो हाम्रो क्वेसन हो। अब हामी के गर्छौँ भने यसमा हामी एलसीएम लिन्छौँ। एकचोटिहरू सुन्नुहोस्, यसमा हामी के गर्छौँ, हरहरूको यो जुन हाम्रो अपनमा यो जुन हाम्रो हर छ त्यसको हामी के लिन्छौँ, लस लिन्छौँ। अब हेर्नुहोस्, हामीले के थाहा छ भने लस लिने फर्मुला के हो, साझा गुणनखण्ड इन्टु बाँकी गुणनखण्ड। मतलब यहाँ हामी के गर्छौँ भने साझा र बाँकी गुणनखण्डलाई मल्टिप्लाई गर्छौँ। अब हेर्नुहोस्, यो तीनवटैमा हामी के हेर्छौँ, सबभन्दा पहिला साझा हेर्छौँ। हेर्नुहोस्, यहाँ ए रहेछ अनि अर्को कहाँ ए छ, यहाँ ए छ भने यहाँ दुईटा ए छ भने हामी के गर्छौँ, एउटा ए लेख्छौँ, ठिक छ नि। अब हेर्नुहोस्, यहाँ के छ, यहाँ बी रहेछ अनि यहाँ पनि बी रहेछ भने हामी यहाँ के गर्छौँ, बी लेख्छौँ। त्यसपछि यहाँ सी छ अनि यहाँ पनि सी छ भने हामी यहाँ के लेख्छौँ, सी लेख्छौँ, ठिक छ नि। मतलब एबी, बीसी र सीए को जब हामी यो तीनटैको लस लिन्छौँ भने त्यसको लस के आउँछ, एबीसी आउँछ। हेर्नुहोस्, यो च्याप्टरमा सबभन्दा इम्पोर्टेन्ट कन्सेप्ट के रहेछ भने हामीहरूलाई एलसीएम अथवा लस जसरी भए पनि आउनु पर्छ। यदि तपाईहरू थाहा छैन भने तपाईहरूले यस मेरो भिडियो गएर हेर्न सक्नुहुन्छ, जुन मैले पहिला नै बनाइसकेको छु लस र मसको रिलेटेड, किनभने यहाँ हामी के गर्छौँ, लस नै लिएछौँ। अब हेर्नुहोस्, यहाँ हेर्नुहोस्, यहाँ माथि हाम्रो के छ, ए माइनस बी छ भने हामी के गर्छौँ, ए माइनस बी लेख्छौँ, ठिक छ नि। अब मैले यसको प्रिभियस भिडियोमा पनि बताइसकेको छु, यसको अगाडि हामी कसरी सल्भ गर्छौँ। यहाँ हेर्नुहोस्, यहाँ के छ, ए छ अनि यहाँ पनि के छ, ए छ, हामी एमा ट्रिक लगाउँछौँ। यहाँ बी छ, यहाँ हामी के गर्छौँ, बीमा ट्रिक लगाउँछौँ। अब हेर्नुहोस्, ट्रिक नलगाएको के हो, सी छ भने यो सी को मल्टिप्लाई कहाँ हुन्छ, यसमा हुन्छ भने हामी के गर्छौँ, सी को मल्टिप्लाई यसमा गरिदिन्छौँ। त्यसपछि यहाँ के छ, प्लस छ भने हामी लेख्छौँ प्लस, त्यसपछि बी माइनस सी, ठिक छ नि, बी माइनस सी लेख्छौँ। अब तपाईँ यहाँ हेर्नुहोस्, यो बी माइनस सी को तल के छ, एउटा बी रहेछ भने हामी बीमा टिक लगाउँछौँ अनि एउटा सी छ भने हामी सीमा टिक लगाउँछौँ। अब हेर्नुहोस्, बाँकी कुन बचेछ, यहाँ ए बचेछ भने यसको मल्टिप्लाई हामी एमा गर्छौँ, ठिक छ नि। त्यसै गरी यहाँ प्लस छ भने हामी के गर्छौँ, प्लस सी माइनस ए। यहाँ हेर्नुहोस्, यो सी माइनस ए को तल के के रहेछ, एउटा सी रहेछ भने हामी के गर्छौँ, सीमा टिक लगाउँछौँ अनि एउटा ए छ भने हामी के गर्छौँ, एमा टिक लगाउँछौँ। अब हेर्नुहोस्, बाँकी कति बचेछ, बी बचेछ भने हामी बी लेख्छौँ, ठिक छ नि। यहाँ हेर्नुहोस्, तपाईँ इक्जाममा यस्तो ट्रिक नलगाउनु होला, ठिक छ नि। यो मात्र तपाईँलाई बुझ्नको लागि मैले यहाँ ट्रिक लगाएको छु, इक्जाममा तपाईँहरूले ट्रिक नलगाउनु होला, ठिक छ नि। अब हेर्नुहोस्, हामी यसलाई सल्भ गरौँ भने एबिसी जसको त्यस्तै लेखेछौँ। अब यो सी को मल्टिप्लाई ए मा गर्छौँ भने के हुन्छ, एसी, त्यसपछि यहाँ माइनस छ भने माइनस बी, फेरि सी को मल्टिप्लाई बी मा गर्छौँ भने यो के हुन्छ, बीसी, त्यसपछि प्लस ए को मल्टिप्लाई बी मा गर्छौँ भने एबी, त्यसपछि माइनस ए को मल्टिप्लाई सी मा गर्छौँ भने एसी, त्यसपछि यहाँ प्लस छ भने प्लस ए को बी को मल्टिप्लाई सी मा गर्छौँ भने बीसी, त्यसपछि माइनस भने माइनस बी को मल्टिप्लाई ए मा गर्छौँ भने एबी हुन्छ, ठिक छ नि। अब यहाँ तपाईँ ध्यान दिनुहोस्, यहाँ के छ, एसी छ प्लसमा अनि यहाँ एसी माइनसमा क्यान्सल भयो, यहाँ बीसी माइनसमा छ अनि यहाँ बीसी प्लसमा छ, क्यान्सल भयो। यहाँ हेर्नुहोस्, यहाँ एबी प्लसमा छ, यहाँ एबी माइनसमा छ भए क्यान्सल भयो, ठिक छ नि। अब हेर्नुहोस्, यो सबै यदि क्यान्सल भइरहेछ भने हेर्नुहोस्, यो प्लस माइनसको कारणले गर्दा क्यान्सल भएछ, ठिक छ नि, डिभाइडले गर्दा क्यान्सल भएको छैन। एकचोटिहरू सुन्नुहोस्, यो डिभाइडले गर्दा क्यान्सल भएको छैन, प्लस माइनसको कारणले जब क्यान्सल हुन्छ भने यो सबै क्यान्सल भयो भने हामी यहाँ के लेख्छौँ, जिरो लेख्छौँ, जिरो अपन एबिसी।
अब हामीलाई के थाहा छ भने 0 मा जतिले पनि डिभाइड गर्छौँ भने के हुन्छ? 0 हुन्छ। यो के भयो हाम्रो एन्सर भइहाल्यो। अब हेर्नुहोस्, त्यसै गरी हाम्रो क्वेसन नम्बर 2 मा के छ भने यो हाम्रो क्वेसन 2061 B1 मा सोधेको क्वेसन रहेछ। हेर्नुहोस् क्वेसनमा के दिएछ भने x square plus y square upon xy अनि minus x square upon y x plus y त्यसपछि minus y square upon x x plus y। यो हाम्रो क्वेसन रहेको छ, ठिक छ नि। अब हामी के गर्छौँ भने यसमा हामी हरहरूको के गर्छौँ? एलसीएम लिन्छौँ। I repeat, हामी के गर्छौँ? यो जुन हाम्रो हरहरू छ यसको के गर्छौँ? लस लिन्छौँ। अब हेर्नुहोस् यहाँ x छ अनि यहाँ पनि x छ भने हामी के गर्छौँ? x लेख्छौँ। यहाँ y छ भने के लेख्छौँ? Y लेख्छौँ, ठिक छ नि। त्यसपछि यहाँ हेर्नुहोस् तपाईँ, यहाँ हाम्रो के छ? x plus y छ अनि यहाँ पनि x plus y छ भने हामी यहाँ के लेख्छौँ? X plus y लेख्छौँ। मतलब xy त्यसपछि y x plus y अनि x x plus y को यो तिनटैको हाम्रो लस कति हुन्छ? xy त्यसपछि x plus y हुन्छ, ठिक छ नि। यो हाम्रो के हुन्छ? यो तिनटैको लस हुन्छ। अब यहाँ हेर्नुहोस्, यहाँ हाम्रो के छ? X square plus y square छ, ठिक छ नि। हामी यसलाई जस्ताको त्यस्तै लेखेछौँ। अब यहाँ ध्यान दिनुहोस्, हामीलाई के थाहा छ भने यहाँ हेर्नुहोस् यो x square y square को तल के छ? xy छ भने हामी के गर्छौँ? x x y छ भने y मा टिक लगाउँछौँ। बाँकी कति बच्यो हाम्रो? x plus y बच्यो भने यसको मल्टिप्लाई कहाँ हुन्छ? माथि भइहाल्छ। हेर्नुहोस् x plus y, ठिक छ नि। अब त्यसपछि यहाँ माइनस छ भने माइनस, x square छ भने x square, ठिक छ नि। अब यहाँ तपाईँ हेर्नुहोस् यहाँ के छ? Y छ भने हामी y मा टिक लगाउँछौँ अनि x plus y छ भने x plus y मा टिक लगाउँछौँ। बाँकी कति बचेछ? x बचेछ भने मल्टिप्लाई बाई x गर्छौँ। त्यसै गरी माइनस, यहाँ हेर्नुहोस् यहाँ हाम्रो के छ? यहाँ ध्यान दिनुहोस्, यहाँ हाम्रो छ y square. अब हेर्नुहोस् यहाँ के छ? x छ भने हामी हेर्नुहोस् के गर्छौँ? x मा टिक लगाउँछौँ अनि x plus y छ भने x plus y मा टिक लगाउँछौँ। यहाँ कति बचेछ? y बचेछ भने y लेख्छौँ, ठिक छ नि। यो इक्जाममा तपाईँ यस्तो ट्रिक नलगाउनु होला, यो बुझ्नको लागि मात्रै हो। अब हामी के गर्छौँ भने यहाँ हेर्नुहोस् हामीलाई के थाहा छ भने हामी यसलाई के गरौँ? मल्टिप्लाई गरिदिउँ। यहाँ हेर्नुहोस् के हुन्छ? xy त्यसपछि x plus y, ठिक छ नि। अब हामी के गर्छौँ? एकचोटि x ले यो दुवैमा मल्टिप्लाई गर्छौँ अनि एकचोटि y ले दुवैमा मल्टिप्लाई गर्छौँ भने हेर्नुहोस् x ले मल्टिप्लाई गर्छौँ भने के हुन्छ? x cube अनि त्यसपछि प्लस x ले फेरि y मा गर्छौँ भने के हुन्छ? xy square त्यसपछि प्लस y ले x मा गर्छौँ भने के हुन्छ? x square y त्यसपछि प्लस y ले y स्क्वायरमा गर्छौँ भने के हुन्छ? y cube हुन्छ, ठिक छ नि। यो दुवैको के गर्छौँ हामी? मल्टिप्लाई गर्छौँ अनि त्यसपछि माइनस यसको मल्टिप्लाई गर्छौँ भने के हुन्छ? x cube, त्यसै गरी यसको मल्टिप्लाई गर्छौँ भने माइनस y cube, ठिक छ नि। यहाँ हेर्नुहोस् यो x क्युबले यो x cube के हुन्छ? क्यान्सल हुन्छ अनि y क्युबले y cube पनि क्यान्सल हुन्छ। मतलब माथि कति बचेछ? यहाँ हेर्नुहोस् हामीले के थाहा छ भने माथि बचेछ x y square plus x square y बचेछ अनि अपन यहाँ के छ हाम्रो? यहाँ तपाईँ ध्यान दिनुहोस् x y छ भने हामी के गर्छौँ? xy त्यसपछि x plus y, ठिक छ नि। अब हेर्नुहोस् यसमा हामीले के के कमन हेरिरहेको छौँ भने यहाँ हेर्नुहोस् xy xy common छ भने हामी के गर्छौँ? xy common लिइहाल्छौँ अनि यहाँ के बच्छ हाम्रो? y plus यहाँ के बच्छ हाम्रो? x बच्छ कमन लिएपछि। अनि यहाँ हेर्नुहोस् xy त्यसपछि x plus y। अब हेर्नुहोस् xy ले xy के हुन्छ? क्यान्सल भइहाल्छ भने यहाँ कति बच्छ? यसलाई अब मिलाइदिउँ x plus y upon x plus y, ठिक छ नि। हेर्नुहोस् यो दुवै सेम छ भने के भन्छ? क्यान्सल भएर कति आउँछ? 1 आउँछ। हेर्नुहोस् यो डिभाइड भएर, जब डिभाइड भएर क्यान्सल हुन्छ भने त्यसको एन्सर कति आउँछ? 1 आउँछ। अब हेर्नुहोस् त्यसै गरी हाम्रो यो अर्को क्वेसन रहेछ। यो क्वेसन हाम्रो 2058 A1 मा सोधेको क्वेसन छ। हेर्नुहोस् क्वेसनमा के दिएछ भने 1 upon m plus n त्यसपछि plus 1 upon m minus n त्यसपछि minus 2n upon m square minus n square, ठिक छ नि। यो हाम्रो क्वेसन रहेछ। अब यहाँ तपाईँ के हेर्न सक्नुहुन्छ भने यहाँ हेर्नुहोस् यो हाम्रो फर्मुलामा छ कि नै? m square minus n square यो हाम्रो फर्मुलामा छ भने सबभन्दा पहिला हामी के गर्छौँ? यसलाई फर्मुलामा लेख्छौँ। यो m plus n त्यसपछि plus 1 upon m minus n त्यसपछि माइनस 2n। यहाँ के हुन्छ भने m square minus n square के हुन्छ? M plus n अनि त्यसपछि m minus n हुन्छ, ठिक छ नि। अब हेर्नुहोस् यस जब हामी यो फर्मुलामा ब्रेक गरेपछि अब हामी के गर्छौँ भने एलसीएम लिन्छौँ, तीनवटैको लस लिन्छौँ। यसमा हेर्नुहोस्, यसमा के छ, एम प्लस एन छ, यहाँ एम प्लस एन छ भने हामी के गर्छौँ, एउटा एम प्लस एन लेख्छौँ। त्यसपछि यहाँ एम माइनस एन छ, यहाँ एम माइनस एन छ भने हामी एम माइनस एन लेख्छौँ, ठिक छ नि। अब हेर्नुहोस् यहाँ के छ, 1 छ भने 1 लेख्छौँ। अब यहाँ तपाईँ ध्यान दिनु होला, यहाँ के छ, एम प्लस एन छ, 1 को तल के छ, एम प्लस एन छ, यहाँ पनि एम प्लस 1 छ। अब हेर्नुहोस् कुन बचेछ हाम्रो, यहाँ ट्रिक केमा लागेको छैन, एम माइनस एनमा लागेको छैन भने हामी के गर्छौँ, एम माइनस एन यहाँ लेखिदिन्छौँ। त्यसपछि यहाँ के छ, प्लस छ भने प्लस 1 गर्छौँ। अब यहाँ तपाईँ हेर्नुहोस्, यसको यो 1 को तल के छ, एम माइनस एन छ भने हामी के गर्छौँ, एम माइनस एनमा ट्रिक लगाउँछौँ भने यहाँ कति बचेछ हाम्रो, एम प्लस एन बचेछ भने हामी माथि लेख्छौँ, ठिक छ नि। अब हेर्नुहोस् त्यसै गरी यहाँ फेरि हाम्रो के छ, माइनस टू एन छ। अब यहाँ हेर्नुहोस्, यहाँ एम प्लस एन छ, एम प्लस एनमा ट्रिक लगाउँछौँ, एम माइनस एन छ, एम माइनस एनमा पनि ट्रिक लगाउँछौँ। हेर्नुहोस् यसमा दुवैमा ट्रिक लागेछ, केही पनि बाँकी बचेको छैन, यसमा केही मल्टिप्लाई हुन्न, यो जस्ताको त्यसै लेख्छौँ। अब हेर्नुहोस् हामी के गर्छौँ भने यता लेख्दैछु, हामी के गर्छौँ भने 1ले मल्टिप्लाई गरिदिउँ भने के हुन्छ, एम माइनस एन, त्यसपछि यो फेरि 1ले मल्टिप्लाई गरिदिउँ भने एम प्लस एन, त्यसपछि minus two n upon m plus n अनि एम माइनस एन, ठिक छ नि। अब हेर्नुहोस् यो एनले यो एन के हुन्छ, क्यान्सल भइहाल्छ भने हेर्नुहोस् एम प्लस एन के हुन्छ, टु एम अनि minus two n upon m plus n, त्यसपछि एम माइनस एन। अब हेर्नुहोस् यो दुवैमा टू कमन छ भने हामी के गर्छौँ, टू कमन लिइहालौँ भने एम माइनस एन भइहाल्छ अनि एम प्लस एन त्यसपछि एम माइनस एन हुन्छ। अब हेर्नुहोस् एम माइनस एनले एम माइनस एन के हुन्छ, क्यान्सल हुन्छ भने यहाँ कति बच्छ, two upon m plus n, यो के भइहाल्छ हाम्रो एन्सर भइहाल्छ। अब हेर्नुहोस् त्यसै गरी हाम्रो अर्को क्वेसन रहेछ। यो क्वेसन हाम्रो 2061 A1 मा सोधेको क्वेसन रहेछ। यो हाम्रो क्वेसन नम्बर 4 रहेछ। हेर्नुहोस् क्वेसनमा के दिएछ भने a minus b upon a plus b, त्यसपछि minus a plus b upon a minus b, त्यसपछि plus 2ab upon a square minus b square, ठिक छ नि। अब हेर्नुहोस् हामी के गर्छौँ भने यहाँ हेर्नुहोस् यो हाम्रो a square minus b square यो के को फर्ममा छ, हाम्रो फर्मुलाको फर्ममा छ भने सबभन्दा पहिला हामी यो फर्मुलालाई ब्रेक गरौँ। यहाँ के हुन्छ, a minus b upon a plus b, त्यसपछि minus a plus b upon a minus b, त्यसपछि प्लस 2ab upon यो के हुन्छ हाम्रो फर्मुलामा लेख्यौँ भने फर्मुलामा ब्रेक गरिदिउँ, ए प्लस बी अनि ए माइनस बी हुन्छ, ठिक छ नि। यसलाई हामी के गर्छौँ, यहाँ फर्मुलामा लेखेछौँ। अब हेर्नुहोस् हामी के गर्छौँ भने यो तिनवटैको हरलाई के गर्छौँ, लस लिन्छौँ। हेर्नुहोस् लस लिँदाखेरि सबभन्दा पहिला के गर्छौँ, साझा लिन्छौँ। हेर्नुहोस् यसमा के छ, a plus be छ, यहाँ पनि ए प्लस बी छ भने हामी के लेख्छौँ, ए प्लस बी लेख्छौँ। अब त्यसै गरी यहाँ हेर्नुहोस् यहाँ के छ, ए माइनस बी छ, यहाँ पनि ए माइनस बी छ भने हामी के गर्छौँ, ए माइनस बी लेख्छौँ, ठिक छ नि। अब यहाँ हेर्नुहोस् यहाँ माथि के छ, ए माइनस बी छ भने हामी के लेख्छौँ, ए माइनस बी लेख्छौँ। अब हेर्नुहोस् ए माइनस बी को तल के छ, ए प्लस बी छ नि, हामी के गर्छौँ, ए प्लस बीमा यसरी ट्रिक लगाउँछौँ अनि यहाँ ए प्लस बीमा ट्रिक लगाउँछौँ। अब हेर्नुहोस् यसमा ट्रिक नलागेको के हो, ए माइनस बी हो भने हामी यो ए माइनस बीलाई माथि लेखिहाल्छौँ, ठिक छ नि। त्यसपछि यहाँ के छ, माइनस छ भने माइनस लेख्छौँ। यहाँ के छ, ए प्लस बी छ भने हामी ए प्लस बी। हेर्नुहोस् यो माइनसको कारणले यहाँ के लगाएछौँ, ब्राकेट लगाएछौँ। अब हेर्नुहोस् यो ए प्लस बी को तल के छ, ए माइनस बी छ भने हामी के गर्छौँ, ए माइनस बीमा ट्रिक लगाउँछौँ। अब हेर्नुहोस् ट्रिक नलगाएको कुन बचेछ, ए प्लस बी बचेछ भने यहाँ के लेख्छौँ, ए प्लस बी लेख्छौँ। त्यसपछि यहाँ हेर्नुहोस् प्लस 2ab। अब हेर्नुहोस् यहाँ के छ, ए प्लस बी छ, ए प्लस बीमा पनि ट्रिक लाग्यो अनि ए माइनस बी छ, ए माइनस बीमा पनि ट्रिक लाग्यो। हेर्नुहोस् दुवैमा ट्रिक लागेछ भने यसमा अब हामीलाई के कसैले पनि मल्टिप्लाई गर्नु पर्दैन, यो जस्ताको त्यस्तै रहन्छ। किनभने हेर्नुहोस् यो दुवैमा हामी ट्रिक लगाइसकेको छौँ। हेर्नुहोस् यो दुवैमा हामी ट्रिक लगाइसकेको छौँ, त्यस कारणले यहाँ कसैमा पनि मल्टिप्लाई हुँदैन। अब हेर्नुहोस् हामीलाई के थाहा छ, A minus B, A minus B के हुन्छ, A minus B, A minus B, A minus B को होल स्क्वायर भइहाल्छ। अनि यहाँ माइनस छ भने माइनस, त्यसपछि यो के हुन्छ, A plus B, A plus B के हुन्छ, ए प्लस बी को होल स्क्वायर, ठिक छ नि। अब यहाँ प्लस छ भने plus 2ab upon A plus B अनि ए माइनस बी। अब यहाँ तपाईँ हेर्नुहोस्, तपाईँ A plus B, A plus B यो जुन छ यसलाई डाइरेक्ट मल्टिप्लाई पनि गर्न सक्नुहुन्छ। जस्तो a को मल्टिप्लाई गर्नुहुन्छ भने के हुन्छ? a square, त्यसपछि ab, त्यसपछि माइनस ab, त्यसपछि प्लस b square. यहाँ तपाईँ मल्टिप्लाई पनि गर्न सक्नुहुन्छ, तर मल्टिप्लाई गर्नुभन्दा राम्रो हामी के गर्छौँ? यहाँ फर्मुलाको फर्ममा लेख्छौँ, ठिक छ नि? तपाईँ यहाँ फर्मुलाको फर्ममा पनि लेख्न सक्नुहुन्छ अथवा मल्टिप्लाई गरेर पनि लेख्न सक्नुहुन्छ। अब हेर्नुहोस्, a plus b a minus b को स्क्वायरको फर्मुला के हुन्छ? A square minus 2ab plus b को होल स्क्वायर। यो के भयो? हाम्रो फर्मुला भयो a square minus 2ab plus b को होल स्क्वायर a minus b को। अनि यहाँ माइनस छ भने माइनस लगाउँछु। अब हेर्नुहोस्, यो माइनसको कारणले गर्दा यहाँ के हुन्छ? ब्रेकेट रहन्छ। यो a plus b को होल स्क्वायरको फर्मुला के हुन्छ? A square plus 2ab plus b को होल स्क्वायर, त्यसपछि plus 2ab upon a plus b अनि a minus b, ठिक छ नि? अब हामी के गर्छौँ भने यहाँ हेर्नुहोस्, a square minus 2ab plus b square. अब यो माइनसले के गरिदिउँ? मल्टिप्लाई गरिदिउँ सबैमा, त के हुन्छ? माइनस ए स्क्वायर, यो प्लस माइनसको माइनस 2ab अनि यो प्लस माइनसको minus b square plus 2ab upon a plus b and a minus b, ठिक छ नि? अब यहाँ तपाईँ हेर्नुहोस्, यहाँ ए स्क्वायरले यो ए स्क्वायर के हुन्छ? क्यान्सल हुन्छ, किनभने यहाँ प्लस साइन छ, यहाँ माइनस साइन छ। त्यसै गरी बी स्क्वायरले यो बी स्क्वायर के हुन्छ? क्यान्सल भइहाल्छ। अब यहाँ तपाईँ हेर्नुहोस्, यहाँ के छ? माइनस 2ab छ, यहाँ प्लस 2ab छ, योबाट यो क्यान्सल भइहाल्छ। अब यहाँ हेर्नुहोस्, यहाँ के बच्छ? माथि माइनस 2ab बचेछ भने हामी के गर्छौँ? Minus 2ab upon a plus b and a minus b, यो हाम्रो एन्सर भयो। अब हेर्नुहोस्, त्यसै गरी हाम्रो अर्को क्वेसन रहेछ। यो क्वेसन हाम्रो 2061 D1 मा सोधेको क्वेसन छ। हेर्नुहोस्, क्वेसनमा के दिएछ भने क्वेसनमा हाम्रो रहेछ 1 minus 1 upon p, त्यसपछि 1 minus 1 upon p minus 1। यहाँ हेर्नुहोस्, यहाँ के को फर्ममा छ? मल्टिप्लाई छ हेर्नुहोस्। त्यसपछि यहाँ 1 plus 2 upon p minus 2, ठिक छ नि? अब यहाँ तपाईँ हेर्नुहोस्, हामीलाई के थाहा छ भने यहाँ हेर्नुहोस्, यसको p र 1 मा हामी एलसिएम लिन्छौँ भने के हुन्छ? p हुन्छ, अनि यहाँ हुन्छ यो p को मल्टिप्लाई 1 मा गर्छौँ भने p minus 1 हुन्छ, ठिक छ नि? इन्टु अब हेर्नुहोस्, त्यसै गरी हामी यसमा पनि एलसिएम लिन्छौँ भने के हुन्छ? यहाँ हेर्नुहोस् p minus 1, हेर्नुहोस् p minus 1 LCM आउँछ, अनि यो p minus 1 ले हामी केमा मल्टिप्लाई गर्छौँ? 1 मा मल्टिप्लाई गर्छौँ भने यो हुन्छ p minus 1, अनि त्यसपछि हेर्नुहोस् यो p minus 1 ले 1 मा मल्टिप्लाई गर्छौँ, अनि यो माइनस भने माइनस, त्यसपछि 1 छ भने 1। अब हेर्नुहोस् फेरि इन्टु यहाँ हेर्नुहोस्, यहाँ हामी एलसिएम लिन्छौँ भने के हुन्छ? P minus 2, ठिक छ नि? यहाँ एलसिएम लिन्छौँ भने के हुन्छ? P minus 2। अब यो p minus 2 ले 1 मा मल्टिप्लाई गर्छौँ भने के हुन्छ? P minus 2 plus 2, ठिक छ नि? अब यहाँ तपाईँ हेर्नुहोस्, यहाँ के हुन्छ? P minus 1 upon p, ठिक छ नि? त्यसपछि इन्टु यहाँ हेर्नुहोस्, यो 1 र 1 एड भइहाल्छ, मतलब यहाँ के हुन्छ? P, यो माइनस 1 माइनस 1 के हुन्छ? माइनस 2 अपन यहाँ के हुन्छ? P minus 1 into त्यसै गरी यहाँ हेर्नुहोस्, यो प्लस 2 अनि यो माइनस 2 के हुन्छ? क्यान्सल हुन्छ, इन्टु भइहाल्छ। त्यसपछि यहाँ के हुन्छ? P upon p minus 2, ठिक छ नि? अब यहाँ तपाईँ हेर्नुहोस्, यो p अपनमा छ अनि यो p माथि छ, ठिक छ नि? यो p अंशमा छ अनि यो p हरमा छ भने के भइहाल्छ? क्यान्सल भइहाल्छ, ठिक छ नि? त्यसै गरी यहाँ हेर्नुहोस्, यो p minus 1 अंशमा छ अनि यो p minus 1 हरमा छ भने यो पनि क्यान्सल हुन्छ, यो पनि क्यान्सल हुन्छ। अब यहाँ हेर्नुहोस्, कसै कसैले यहाँ एन्सर 0 लेख्छ, त्यो गलत भइहाल्छ, ठिक छ नि? यहाँ एन्सर कति आउँछ? यहाँ हेर्नुहोस्, यो कसरी सबै क्यान्सल भएछ? डिभाइड गरेर क्यान्सल भएछ। जब हामी डिभाइड गरेर क्यान्सल गर्छौँ भने त्यसको एन्सर कति आउँछ? 1 आउँछ, ठिक छ नि? यो हाम्रो एन्सर हुन्छ। तर यदि हामी यसलाई प्लस माइनस गरेर क्यान्सल गर्थ्यौँ भने त्यसको एन्सर कति आउँथ्यो? 0 आउँथ्यो, ठिक छ नि? यहाँ डिभाइड गरेर हामी क्यान्सल गर्छौँ भने यसको एन्सर 1 आउँछ। अब हेर्नुहोस्, त्यसै गरी हाम्रो अर्को क्वेसन रहेछ। यो हाम्रो क्वेसन नम्बर 6 छ। हेर्नुहोस्, यो क्वेसन हाम्रो 2061 D2 मा सोधेको क्वेसन रहेछ। क्वेसन के छ भने हाम्रो 1 minus 2 upon m, त्यसपछि 1 minus 1 upon m minus 2, अनि त्यसै गरी 1 plus 3 upon m minus 3। यो हाम्रो क्वेसन रहेछ। अब हेर्नुहोस्, हामी के गर्छौँ भने यो क्वेसनमा हामी एलसिएम लिन्छौँ। हेर्नुहोस्, यसमा एलसिएम लिन्छौँ भने के हुन्छ? यम लिन्छौँ भने हेर्नुहोस्, यो यमले 1 मा मल्टिप्लाई हुन्छ भने के हुन्छ? यम माइनस 2। यो हामी एलसिएम ले गर्छौँ। अनि यहाँ हेर्नुहोस्, यहाँ इन्टु छ भने इन्टु लेख्छौँ। अब हेर्नुहोस्, यसमा हामी एलसिएम लिन्छौँ भने के हुन्छ? यम माइनस 2। हेर्नुहोस्, यो यम माइनस 2 ले 1 मा मल्टिप्लाई गर्छौँ भने के हुन्छ? यम माइनस 2, अनि त्यसपछि यहाँ माइनस छ भने माइनस 1।
अब हेर्नुहोस्, त्यसै गरी हामी यहाँ के गर्छौँ भने यहाँ पनि हामी एलसिएम लिन्छौँ भने हेर्नुहोस् के हुन्छ, यम माइनस थ्री एलसिएम आउँछ। अब यम माइनस थ्रीले वानमा मल्टिप्लाई गर्छौँ भने यम माइनस थ्री अनि त्यसपछि यहाँ प्लस थ्री हुन्छ, ठिक छ नि। अब यहाँ तपाईँ हेर्नुहोस्, m minus two upon m into यहाँ हेर्नुहोस् के हुन्छ, m minus two minus one कति हुन्छ, minus three upon m minus two, अनि त्यसपछि इन्टु यहाँ हेर्नुहोस् थ्रीले थ्री के हुन्छ, क्यान्सल हुन्छ, यो m upon m minus three बन्छ। अब हेर्नुहोस् यो यमले यो यम के हुन्छ, क्यान्सल हुन्छ, अनि यो यम माइनस टूले यो यम माइनस टू क्यान्सल हुन्छ, अनि यो यम माइनस थ्रीले यम माइनस थ्री क्यान्सल हुन्छ। अब हेर्नुहोस् यो सबै क्यान्सल भएछ, कसरी भएर, डिभाइड भएर। यदि यो सबै डिभाइड भएर क्यान्सल हुन्छ भने हाम्रो एन्सर कति आउँछ, 1, यो हाम्रो एन्सर आउँछ। अब हेर्नुहोस् हामी के गरेछौँ भने आजको लागि हामीले 6वटा क्वेसन गरेछौँ। यो हाम्रो भिडियो नम्बर 3 छ। लगभग हामीले सर्ट क्वेसन हाम्रो यसैमा जति पनि सर्ट क्वेसन आउँछ सबै हामी गरिभएका छौँ। अब हामी भिडियो नम्बर 4 मा यसको आउने लेक्चरमा हामी लङ क्वेसनको डिस्कस गर्छौँ, जुन हाम्रो यसैमा 4 अथवा 5 मार्क्समा आउने गर्छ। अब यदि तपाईलाई केही पनि डाउट छ भने तपाईले कमेन्ट बक्समा सोध्न सक्नुहुन्छ, म त्यसको रिप्लाई गर्ने प्रयास गर्छु। र यदि तपाईलाई यो भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक र च्यानललाई सब्स्क्राइब गरिदिनु होला। हस् त, धन्यवाद।